यसको तर्फबाट हाम्रो कल्लु टिभीमा आज स्वागत गर्न चाहन्छु राम राज्यका धर्माध्यक्ष जगतबहादुर थापालाई हाम्रो कल्लु टिभीमा स्वागत छ सर।
जय होस्।
मैले आज तपाईँलाई के विषयमा सोध्दैछु भने अहिले भइरहेको देशको समसामयिक घटना सबैलाई थाहा छँदैछ होइन। अहिले जुन भइरहेको छ, अहिले मन्त्री चयन भइरहेछन् हाम्रो चाहिँ के अरे, तपाईँले अघि पनि कुरा गरिसक्नु भएको थियो मसँग भेट्दाखेरि, जुन गृहमन्त्री हुनुहुन्छ उहाँलाई चाहिँ पश्चिमाले चाहिँ प्रयोग गरेर बनाएको भनेर भन्नुभएको छ, कसरी भन्न सक्नुहुन्छ उहाँलाई पश्चिमाले?
यसो छ कि पश्चिमाले गृहमन्त्री बनाएको होइन, पश्चिमाले सरकार, अन्तरिम सरकार बनायो।
चलखेल गरे पश्चिमाले भन्नुहुन्छ तपाईँ?
अन्तरिम यसो छ, अब अहिले हाम्रो यो उपद्रव भएको छ, तिनवटा कुरा नकारात्मक र सकारात्मक छ। अहिले सानसाना विद्यार्थीहरूलाई चाहिँ आफ्नो चाहिँ असन्तुष्टि प्रकट गर्न आइराखेका थिए, जेनजीको नाममा सबै चाहिँ एकत्रित भएर चाहिँ गरिराखेका थिए। त्यसमा चाहिँ उनलाई अचानक चाहिँ गोली चलाउनु, धरपकड गर्नु, त्यो सबै नकारात्मक पक्ष हो। त्योभन्दा पनि बढी अर्को दिन चाहिँ 24 गते, भदौ 24 गते 1 बजेतिर त चाहिँ प्रधानमन्त्री खड्ग प्रसाद ओलीले राजीनामा दिइसकेका थिए। राजीनामा दिएपछि त त्यो शान्त हुनुपर्ने, राजीनामा दिइसकेपछि व्यापक रूपमा नेपालभरि मेचीदेखि महाकालीसम्म तोडफोड किन भयो, आगजनी किन भयो, लुट्ने काम किन भयो? सबभन्दा कुरो यो हो। र यो आतङ्क फैलाउने, यो चाहिँ विध्वंस फैलाउने यो काम कसले गर्यो? यो चाहिँ नेपालीहरूले गरेनन्। नेपालीहरूले के गरे भन्दा यसरी चाहिँ नेपालीहरूले के गरे भन्दा अहिले सिआइए भन्ने कहाँ छ, को छ?
अनि कसले गर्यो त यो? अनि
अमेरिकासित सम्बद्ध छ। अमेरिकाले नेपाललाई आफ्नो अखाडा बनाउन चाहन्छ। कसको विरुद्ध? यसलाई चाहिँ चीन विरुद्ध। अहिले पहिले शीत युद्ध थियो, अहिले व्यापार युद्ध छ। व्यापार युद्धमा अहिले चाहिँ उसको आफ्नो संरक्षण फाइदाको लागि उसले चीनलाई चाहिँ नियन्त्रण गर्ने र आफ्नो व्यापार फैलाउने काममा अमेरिका लागेको छ। यसमा चाहिँ नेपाललाई उनीहरूले यसरी प्रयोग गरे, यसरी प्रयोग गरे, सबभन्दा गरिब नेपाल तहस नहस बनाएपछि यो चाहिँ आफ्नो खुट्टामा उभिन सकिन्न। यो हाम्रो चाहिँ हामीले जे भन्यो त्यही मान्ने अवस्था हुन्छ। त्यस भएर चाहिँ नेपाल त गरिब बनाइयो, त्यो बनाएको थियो, अहिले झन् अरू गरिब, अरू गरिब चाहिँ बनाइएको छ। त्यसको लागि त्यो यसलाई चाहिँ अब चीन 1, अमेरिका 2, इन्डिया 3। इन्डियाले के चाहन्थ्यो भन्दा नेपाल आफ्नो मातहतमा राख्ने, नेपाललाई आफ्नो इसारामा चलाउने त्यो खालको उसको थियो। र अहिले व्यापक रूपमा चाहिँ
अहिले यस्ता राम्रा राम्रा मान्छे चाहिँ नि मन्त्री आएका छन्, प्रधानमन्त्री चाहिँ तपाईँको न्यायाधीश भइसकेको मान्छे हुनुहुन्छ, अनि उहाँहरू आउँदाखेरि पनि देश परिवर्तन हुँदैन भनेर तपाईँहरू कसरी भन्न सक्नुहुन्छ?
विदेशीबाट परिचालित भएपछि कहाँबाट चाहिँ नेपालको गर्छ? अर्काको चाहिँ त्यो जसका भात खाइ उसका गीत गाई। अब नेपाली विदेशीबाट सञ्चालित भएपछि चाहिँ नेपालको भलो गर्छन् कहिले? त्यो नसोच्नु।
तपाईँले उनीहरू विदेशीबाट परिचालित छन् भनेर प्रमाणित गर्न सक्नुहुन्छ?
प्रमाणित यो संसारले देखेन, यत्रो तोडफोडले देखेन, आगजनीले देखेन, लुटपाट देखेन कि सबै नेपाली चाहिँ नेपालमा जन्मेर नेपालीहरूले चाहिँ त्यसरी चाहिँ यो तोडफोड गर्ने आफ्नो सिंहदरबार, आफ्नो ऐतिहासिक थियो, सर्वोच्च अदालत थियो, राष्ट्र ब्याङ्क थियो, अनि सबै थियो। त्यो पनि अझ व्यापारिक क्षेत्रमा चाहिँ सुपर मार्केट जलाउने, होटल जलाउने, आदि चिज जलाउने, स्कुल कलेज जलाउने त्यो नेपालीले गर्छ? कोही चाहिँ त्यो चाहिँ आफ्नो चाहिँ नेपालीप्रति नेपालमा जन्मेको नेपालको माया लाग्दैन। यसरी चाहिँ यो विदेशीहरूबाट सञ्चालित थियो सबै।
अझ मैले भन्दैछु, कुलमान घिसिङले त तलब भत्तै लिन्न भनेको छ, अर्थमन्त्री चाहिँ तपाईँ उहाँले पनि तलब भत्ता लिन्न भनेको छ। अब गृहमन्त्रीको त मैले सुनेको छुइनँ होइन। अब गृहमन्त्री आउने बित्तिकै मैले चाहिँ जति पनि अहिले अब आज चाहिँ तपाईँको म भर्खर अघि चाहिँ बिहान चाहिँ के अरे कान्ति भनौँ न हाम्रो मर्चरी हाउसमा गएर आइयो त्यो लास पोस्टमार्टम गर्ने ठाउँमा, त्यहाँ जाँदाखेरि चाहिँ नि उनीहरूले चाहिँ त्यो लास कहाँ पुऱ्याउने, कसरी व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ नि राम्रो तरिकाले दास राम्रो भइरहेछ त। अनि तपाईँहरू चाहिँ किन यसको विरोध गर्नुहुन्छ जतिखेर नि?
तपाईँले चाहिँ मिठाई बाँडेका छन्, लास चाहिँ जलाएका छन्, यस्तो गरेका छन्, यिनले राम्रो गरेका छन्, छिछि तपाईँको सोचै गलत। नेपालै सिद्धिन लागिसक्यो, विदेशीहरूको यहाँ अखडा हुन लागिसक्यो, हाम्रो अस्तित्व चाहिँ लिलाम भइसक्यो। त्यस्तो कुरा छोडेर त मिठाई बाँडेका छन्, लास देखेका छन्, उता जलाएका छन्, यस्ता झिना मेसिना कुरा सोध्नुहुन्छ। तपाईँको सोचाइ सबै तल्लो स्तरको सोचाइ छ। सोचाइ तपाईँले भन्नु पर्थ्यो के भन्दा यो अहिलेको सरकार कसरी चलाएको छ, कसरी विदेशबाट चलाएको छ भन्दाखेरि यो यो कारणले विदेशबाट चलाएको छ भन्दैछु। अब गृहमन्त्रीको कुरा गर्दैछु। गृहमन्त्रीले तपाईँको केही समय पहिले अब कसैको चाहिँ पैसा खाएर, क्रिस्चियनहरूको पैसा खाएर अनि चाहिँ यो हाम्रो सबै चाहिँ सनातन धर्मावलम्बीहरूको चाहिँ लक्ष्मी माता भनेर पुज्दै आएका छौँ र नेपालले राष्ट्रिय जनावरको रूपमा चाहिँ सम्मानित गरेका छ। त्यस्तोमा सर्वोच्च अदालतमा गएर यो चाहिँ गाईको मासु खान पाउनुपर्छ, यो चाहिँ हाम्रो चाहिँ मानवाधिकार हो, यसको चाहिँ रक्षा हुनुपर्छ मानवाधिकारको भनेर चाहिँ रिट दिने मान्छे अहिले चाहिँ गृहमन्त्री छ। के तपाईँले त्यही चाहनुहुन्छ? यस्ता चाहिँ त्यो गाई खाने
गृहमन्त्रीले गाईको मासु खान पर्छ त भने गृहमन्त्रीले त गाईको मासु खाँदैन नि त। उनीहरूले जुन हाम्रो जाति धर्म
होइन, तपाईँले कस्तो उटपटाङ कुरा गर्नुहुन्छ भने जब उसको माध्यमबाट गाईको मासु खानुपर्छ भनेर चाहिँ सर्वोच्च अदालतमा रिट दिने मान्छेले अब अहिले चाहिँ गाई कटाउ, ऊ आफै गृहमन्त्री भएपछि त उसले त आफ्नो गर्ने भयो, अब त गाई चाहिँ काट्दैनन् भन्ने अब के ग्यारेन्टी छ?
अब तपाईँहरूले अब यदि गृहमन्त्रीले गाई काटेर देशमा खाना पाउनुपर्छ भनेर चाहिँ संविधान संशोधन गर्नुभयो भने तपाईँहरूको चाहिँ त्यस पछाडिको कदम के हुन्छ त?
फेरि संविधान के तपाईँ गर्नुहुन्छ?
उसले गर्ने भनिरहेछ नि त संविधान संशोधन।
होइन, तपाईँको प्रश्न गर्ने तरिका मिलेन के तपाईँको। अब फेरि अर्को कुरा, हामीले चाहिँ साक्षात देवीको रूपमा हामीले कुमारीलाई मान्दै आएका छौँ, कुमारीको चाहिँ यो बन्द गर्नुपर्छ।
तपाईँहरूले पो मान्नु भएको छ त, उनीहरूले त मानेको छैन नि त।
कस्तो कुरा गर्नुहुन्छ?
म यही कुरा गरिरहेको छु त।
यो हामी बहुसङ्ख्यक सनातन धर्मावलम्बीहरूको देश हो, यो क्रिस्चियनको देश होइन, मुसलमानको देश होइन। क्रिस्चियनहरू भए पनि अब मुसलमान भए पनि अल्पसङ्ख्यकमा छन्, अल्पसङ्ख्यकले बहुसङ्ख्यकमाथि शासन गरेको देश छ अहिले यो। र यो सरकार जुन छ आफ्नो चाहिँ हाम्रो बहुसङ्ख्यक नेपालीहरूको चाहना र भावना अनुसार चल्नुपर्छ। त्यो चल्न नसक्ने सरकार नेपालीको हितमा छ छैन। अब चाहिँ एकदमै नयाँ ठुलो चाहिँ आन्दोलन हुन्छ। यो सरकार चाहिँ यो दसैँ छ, अब दसैँमा चाहिँ आफ्नो चाहिँ अब अहिले श्राद्ध छ, श्राद्धपछि फेरि दुर्गाको उपासना हुन्छ, त्यसपछि चाहिँ हामीले चाहिँ अब फेरि लगत्तै तिहार छ, दसैँपछि एकदमै ठुलो आन्दोलन हुन्छ। र यो चाहिँ अहिले हाम्रो धर्म, हामी चाहिँ बहुसङ्ख्यक चाहिँ अब हिन्दूहरूले हाम्रो हिन्दू राष्ट्र, हाम्रो एउटा विश्वमा एउटा पहिचान थियो हिन्दू राष्ट्र, हिन्दू राष्ट्रको कुरा पनि छैन। र अहिले यो मियो विहीन देश छ, मियो छैन, जसले जतातिर चाहिँ हाले पनि भएको छ, उसले उता उता आफू खुसी भएको छ। अनि त्यसमा एकछिन छ, धर्मनिरपेक्षता हट्नुपर्छ, यो चाहिँ सङ्घीयता पनि हट्नुपर्छ र गणतन्त्र पनि हट्नुपर्छ।
धर्मनिरपेक्षता बनाइ
नेपालमा सगौरव राजा चाहिँ अभिभावकको रूपमा राजालाई स्थापित गर्नुपर्छ। ती कुरा उठेका छन्, अहिले उठेका छैनन्। त्यसबाट सम्पूर्ण चाहिँ अब बहुसङ्ख्यक चाहिँ हामी सनातन धर्मावलम्बीको बहुसङ्ख्यक राष्ट्रवादी देशभक्त स्वाभिमानी राष्ट्रवादी नेपालीहरूको चित्त दुखिया छ। त्यसकारण यो चाहिँ गाई खान पाउनुपर्छ भन्ने मान्छे गृहमन्त्री हुने पाउने, यो चाहिँ क्रिस्चियनहरूबाट सञ्चालित चाहिँ यो सरकार छ, पश्चिमाहरूबाट चाहिँ सञ्चालित सरकार छ। यो चाहिँ पश्चिम अब हाम्रो सीमा अतिक्रमण गर्ने, कालो पानी लिपुलेख लिम्पियाधुरा अतिक्रमण गर्ने, 60,000 हेक्टर अतिक्रमण गर्ने शक्तिको बलमा बनेको सरकार नेपालको हितमा हुन्छ? कहिले हुँदैन। त्यसकारण यो आन्दोलन हुन्छ, यो सरकार छिट्टै फेरिन्छ। यो हामी चाहिँ सुरु गर्दैछौँ। यो ठुलो आन्दोलन हुन्छ, अहिंसात्मक आन्दोलन। हामी यहाँ आन्दोलन भयो भनेर गोलीसोली चलाउने यताउता गर्न पाइन्न, कोही चाहिँ मान्छेलाई मार्न पाइन्न, नेपाली भएर नेपालीलाई मार्ने कुरा छैन। तर हाम्रो आन्दोलनको माग सुनिनुपर्छ। यदि सुनिएन भने फेरि के हुन्छ? योभन्दा फेरि उत्पात मचिन्छ।
तपाईँहरूसँग मेन पावर चाहिँ कति छ त त्यसो भएदेखि तपाईँले उत्पात पऱ्यो।
सिङ्गो नेपाली छौँ। अब नेपालीहरू चाहिँ जो जो हामी चाहिँ क्रिस्चियनहरू हाम्रा छैनन्, अब अधर्मी र विधर्मी छ, अधर्मी र विधर्मी छन्, अरू सम्पूर्ण यो हिन्दू राष्ट्र नेपाल हो। यहाँ सबै चाहिँ सनातन धर्मको हो, यो पशुपतिनाथको हो, यो मुक्तिनाथको देश हो।
तपाईँ एक्लै कराएर त हुँदैन होला।
संसार छन्। के एकपल्ट के गर्नु पर्यो? आगो लगाउनु पर्यो कसैलाई? त्यस्तै आगो लगाएपछि बल्ल देखिने नत्र नदेखिने हो, उत्पात गरेपछि बल्ल देखिने नदेखिने हो। हामी शान्तिपूर्वक अनुरोध गर्दैछौँ, यो सरकारलाई भन्दैछौँ हाम्रो मिचिएको सीमा फर्काउनुपर्छ। यो खुला सीमा छ अहिलेको होइन, सरकार बनाएको छ त।
सिमाना कसले फर्काउँछ? तपाईँ सक्नुहुन्छ फर्काउन अब?
हाम्रो पैसा खाने, नेपालीहरूको पैसा खाने, नेपाल करबाट खाने, त्यहाँ पैसा खाने सरकार छ कि छैन? त्यो पैसा खाने सरकारले गर्नु पर्यो। अहिले यहाँ दुईटा मन्त्रीले, एउटा रामेश्वर खनालले म सरकार जनताको पैसा खान्न भन्नुभयो, अनि चाहिँ अर्को चाहिँ त्यो कुलमान घिसिङले म जनताको पैसा खानुभयो।
घिसिङ, कुलमान घिसिङ।
हो, त्यस्तै यो चाहिँ राजनीतिलाई सेवा मान्नुपर्छ, राजनीति गर्नेले जनताको पैसा खान हुन्न, एउटा कुरा।
हजुर।
अर्को कुरा यहाँ हामीले के भन्छौँ भन्दा हामीले धार्मिक राज्य व्यवस्था, राम राज्य चाहिन्छ। यहाँ जति पनि चाहिँ यो दलहरूमा लागेका छन्, भइसक्यो राम राज्य भइसक्यो।
सम्भव छ त अहिले राम राज्य नेपालमा?
तपाईँलाई चाहिँ तपाईँ राम राज्यको नागरिक हो, अहिले यिनीहरूको नागरिक होइन। तपाईँ के अमेरिकनहरूको नागरिक हो? तपाईँ चाहिँ इन्डियनहरूको नागरिक हो? तपाईँ चाइनिजहरूको नागरिक हो?
म त नेपाली हो नि।
नेपाली हो भने त नेपालमा राम राज्य व्यवस्था आयो। तपाईँले राम राज्य व्यवस्था स्वीकार गर्नुहुन्छ। राम राज्य भनेको के भन्दा धर्म र राजनीतिलाई सँगसँगै लैजाने, अनि चाहिँ राजनीतिलाई समाजसेवा मान्ने, अनि चाहिँ आफ्नो यता सुन्नुहोस्,
अनि तपाईँहरू हिन्दूहरू सानसानो टुक्रीमा बाँडिने, अनि क्रिस्चियनहरूले तपाईँको माथि हाबी हुँदैन त।
कोही बाँडिया छैनन्, कोही बाँडिया छैनन्, सबै हामी एक छौँ, जो जो छौँ अलग अलग चाहिँ
अनि कि हिन्दू जति सबै नेता बन्न खोज्ने, अनि कार्यकर्ता भन्ने कुरा कोही हुँदै भएनन्।
त्यसले पनि केही छैन। अब अहिले यो राम राज्यमा के हुनुपर्छ भन्दा यो दलीय अनि तपाईँ मलाई बोल्न दिनु न, तपाईँ आफै एक्लै कराइराख्नु भएको छ।
अनि केपीओलीले चाहिँ कहिले क्रिस्चियन भनेका छन् त भनेको छैनन् नि त अहिलेसम्म। बोल्नुहोस्, बोल्नु न, बोल्नु।
सुन्नुहोस्, अब त राम राज्यमा के हुन्छ भन्दा यो चाहिँ यो जुन आफूलाई बाँच्नको लागि आवश्यकता पर्ने सम्पत्ति बाहेक अतिरिक्त सम्पत्ति जसले आर्जन गर्छ त्यो अपराधी हो। त्यो गरे त यहाँ यो भ्रष्टाचारै हुँदैन थियो, आन्दोलन हुँदैन थियो। यो अर्काको पैसा खाउँ अर्काको पैसा खाउँ भन्ने भएको छ। त्यो किन आयो भन्दाखेरि नेपाल गरिब छ। 2007 सालसम्म यता सुन्नुहोस्, यता सुन्नुहोस्, हामी आफ्नो खाएर जनताको सेवा गर्छौँ।
तपाईँहरू आउनुभयो भने चाहिँ केही पनि खानुहुन्न नेपालको?
हामी जस्तै धर्म कर्म जाँदाखेरि ए पैसा ले म त्यो धर्म गर्छु भनेर कसैसँग ऋण काटेर धर्म जान्छ, कोही तीर्थ जान्छ, आफ्नो कमाइबाट गर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ। सक्ने भए आफ्नो पैसा खाएर जनताको सेवा गर, नसक्ने भए थपक्क बसेर आफ्नो धर्म कर्म गर। कसलाई तिमीलाई चाहिँ जबरजस्ती गरेर चाहिँ आउने गुन्डागर्दी गरेर चाहिँ अब सत्तामा जाने अनि जनताको पैसा खान तिमीलाई लागिदिएको छ होइन?
भात खानु पर्दैन र अनि त्यही भएर त तलब ल्या भनिरहेछन् त।
तलब खान पाइन्न। तलब अब जसले जनताको सेवा गर्छ तिमी आऊ, सेवा गर्दैन हामी तयार छौँ, हामी हाम्रो खाएर जनताको सेवा गर्छौँ, तिमी जनताको पैसा खाने मान्छे सरकारमा नआऊ, सत्तामा नआऊ।
अनि रोडमा उत्रिनु पर्यो नि त, अनि एउटा कुनामा बसेर कराएर हुन्छ त अनि।
रोडमा उत्रिसके के त्यो त आफै बकबक किन गर्नुहुन्छ भनेको? हामी हाम्रो हिसाबले गर्दैछौँ त तपाईँलाई चाहिँ समय आउँदैछ। अब यो अहिलेको आन्दोलन पनि अचानक भयो, के भयो?
अब देशै सिद्धिसकेपछि समय आउँछ,
देशै हो। अब बल्ल तपाईँले कुरा निकाल्नुभयो। अब यसले देश सिधाउने सरकार किन राख्ने? तपाईँको आफ्नै कुराले देशै सिद्धिन लाग्यो, अब यो किन हुन्छ भनेपछि यो देशै सिद्धाउने सरकार किन राख्ने? यसलाई त फर्काएर चाहिँ राष्ट्रपति सरकार चाहियो नि त, देशलाई माया गर्ने।
फाल्नु पर्यो नि त। अब फाल्ने कसले त अनि? जनता चाहियो नि त साथमा।
सुकिसक्यो। अब यो अहिले चाहिँ दसैँ छ कि छैन, हाम्रो चाहिँ महान चाड दसैँ छ कि छैन?
छ
दसैँमा चाहिँ आन्दोलनमा चाहिँ अब कोही मान्छे अब अस्तिको चाहिँ अहिले दसैँको मुखमा चाहिँ अहिले चाहिँ मान्छेहरू जसका मरिराखेका छन्, कति आपत्ति छ। अहिले आज चाहिँ उहाँ लासहरू चाहिँ बल्ल लाँदैछन्। आज चाहिँ अब यो भदौ सिद्धिन लागिसक्यो, भदौ अब 24 गते चाहिँ 23 गते मरेका लासहरू बल्ल चाहिँ आज विस्कार गर्छन्। त्यस्तै भएर चाहिँ जनधनको क्षति होला, आउने दसैँको मुखमा अरू भयो होला भनेपछि दसैँपछि हाम्रो चाहिँ आन्दोलन चाहिँ देशव्यापी आन्दोलन हुन्छ। अनि चाहिँ त्यसपछि चाहिँ राजाको पनि पुनर्स्थापना हुन्छ।
भनेपछि 77 जिल्लाबाट तपाईँहरूले अब आन्दोलन विस्तार गर्दै हुनुहुन्छ,
वडा वडाबाट 6700 वडामा हाम्रो चाहिँ सरकार छ, सरकार छ।
भइसक्यो, विस्तार भइसकेको छ।
हामी आफ्नो समय आउँदैछ। हाम्रो त आन्दोलन त तपाईँको स्वरूप र रूप सरल छ। हामीले सडकमा आउने, गोली चलाउने, आगो लगाउने, तोडफोड गर्ने, लुट्ने खाने त्यस्तो मान्छे मर्ने काम गर्दैन।
मान्छे मार्ने काम हुँदैन।
हामी त अहिंसात्मक असहयोग
तपाईँले राम राज्यको साथसाथै राम सेना पनि बनाउनु पर्छ भनिरहनु भएको छ नि।
छैन, हाम्रो सेना छ। हामीले के अहिले ल्यायो भने छैन।
हतियार लिएर आउनुहुन्छ कि के लिएर आउनुहुन्छ तपाईँ आउँदाखेरि?
हामीले हाम्रो सेनाको आफ्नो सुरक्षाको लागि हामी सबै गर्छौँ। त्यो कुरा चाहिँ जति बेला हाम्रो चाहिँ सेना हामी प्रदर्शन गर्छौँ त्यति बेला तपाईँले हेर्नुहोला कस्तो किसिमको सेना छ भनेर। हामी धर्ममा, हाम्रो रामराज्यमा यो धार्मिक राज्य व्यवस्था हो। तपाईँले यो भन्नुहोस्,
भनेपछि अब यी राजनीतिक दलहरू सबै फेलियर भइसक्यो, यिनीहरूको काम छैन अब।
राजनीतिक दलहरू फेला भइसके। नेपालमा चाहिँ यो दलीय दलमाथि प्रतिबन्ध लाग्नुपर्छ, सबै दललाई जेलमा हाल्नुपर्छ, दलहरू चाहिँ बाहिर रहन्जेलसम्म, यो दलीय व्यवस्था रहन्जेलसम्म नेपालको तपाईँले बिचमा प्रश्न गरेर बोलेर तपाईँले पुरा गर्नै दिनुहुन्न, किचकिच किचकिच तपाईँलाई बोला भन्न दिनुहोस् के, बिचमा बोलेको छ बोलेको छ बोलेको छ, के को उत्तर दिने?
अनि सबै नेता जेलमा हालेपछि त अनि भात खुवाएर पाल्नु पर्ला नि त, तिनीहरूलाई राख्ने ठाउँै छैन त अनि। बोल्नु बोल्नु, ल भन्नुहोस्, ल भन्नुहोस् भन्नुहोस्।
त्यस्तो खालको भएको हुनाले अहिलेको यो नेपालको सबभन्दा सोच्नुहोस्, 2007 सालपछि यो दलीय व्यवस्था सुरु भयो, अहिलेसम्म आएर 82 सालसम्म दलहरूबाट जे जति चाहिँ यो देशको नोक्सान परेको छ, छेद विच्छेद भएको छ नेपाल दलहरूका कारण भएको छ। अहिले चाहिँ पञ्चायती व्यवस्था थियो, त्यो त्यहीँ बहु निर्दलीय व्यवस्था थियो, त्यहाँ राजा महेन्द्रले जति विकास गरे अहिलेसम्म भएको छैन। किन भन्दा त्यति बेला दलमाथि प्रतिबन्ध थियो, दलहरूको चाहिँ तिनीहरू सबै चाहिँ अब जेलमा थिए, विदेशमा थिए, कता थिए, त्यो अब खुरुखुरु चाहिँ राजालाई काम गर्न मिल्यो। अहिले दलहरू आए अनि यो र ऊ, कोही चाहिँ इन्डियाले किन्यो दलहरूलाई, कोहीले चाहिँ अमेरिकाले किन्यो, कोही चिनले किन्यो, कोही कता गए कता गए, उनीहरूको किन्नेका आफूलाई चाहिँ त्यो बेच्ने भएपछि आफ्नो तर्फबाट चाहिँ परिचालित गरे देशको चाहिँ यो हालत छ। त्यस कारण यो दलमाथि प्रतिबन्ध लाउनुपर्छ र जबसम्म यो दलमाथि प्रतिबन्ध लाग्दैन नेपालको चाहिँ न ऋण तिरिन्छ 30 खरब रुपियाँ, न चाहिँ हाम्रो यो सीमा अतिक्रमण हट्न दिन्छन् यिनीहरूले, उनीहरूका चाहिँ मिलेका छन्, न चाहिँ हाम्रो उन्नति प्रगति हुन्छ, न हामी चाहिँ चिनको छिमेकी देश चिनको दाँजोमा जान सक्छौँ। चिनको अहिले प्रति व्यक्ति आय $21,473 छ, हाम्रो जम्मा $1,527 छ। अब यो तोडफोडपछि यो बिन्दाएपछि झन् नेपाल गरिब भएको छ, नेपाल शून्यमा झरेको छ, हाम्रो प्रति व्यक्ति आय झन् घटिया छ, किन भन्दाखेरि बेरोजगार छ।
तपाईँहरूको राम राज्य आयो भने, तपाईँहरूको राम राज्य आयो भने चाहिँ तपाईँहरूले बनाउने राज्य चाहिँ कस्तो, राज्य स्वरूप चाहिँ कस्तो छ त तपाईँहरूको?
यसो छ, राम राज्य भनेको कस्तो छ भन्दा राम राज्यमा यसो छ, राम राज्यको राजनीतिको सैद्धान्तिक पक्ष के भन्दा राम राज्य धर्ममा आधारित छ, सत्यमा आधारित छ, न्यायमा आधारित छ, नैतिकतामा आधारित छ, मौलिकतामा आधारित छ, वैदिक साम्यवादमा आधारित, पूर्वी दर्शन वैदिक साम्यवादमा आधारित छ।
लामोमा नजाउँ, स्वरूप मात्रै भनौँ, स्वरूप कस्तो छ छोटोमा भनौँ।
यो दुई खम्बे दुई धारे चाहिँ यो व्यवस्था हो जसमा वैदिक वैज्ञानिक राम राज्य हुन्छ। यसमा सत्ता पक्ष एउटा हुन्छ र सत्ता विपक्ष अर्को हुन्छ, प्रतिपक्ष हुन्छ। सत्ता पक्षले राजकाज गर्छ भने प्रतिपक्षले खबरदारी गर्छ र शक्ति दुई दल हुँदैन, खेमा हुन्छ, खेमा राष्ट्रवादी खेमा र अराष्ट्रवादी खेमा, र चाहिँ सत्य धर्म मान्ने र नधर्म मान्ने, धर्मी र अधर्मी दुईटा किसिमको खेमा हुन्छ।
भनेपछि दुई दल त तपाईँहरूको पालामा नि हुन्छ। खेमा खेमा हजुर, नमान्ने भनेपछि त जहिले नै लडाइँ भइरहने भयो नि त्यो त।
भरे किन लडाइँ हुन्छ? त्यहाँ चाहिँ राज्यको जनताको पैसा खाने कुरै रहँदैन, आफूले चाहिँ सेवा गर भन्छ। मैले भनिसकेँ नि, अब बाँच्नुको लागि आवश्यक पर्ने आवश्यकता बाहेक अतिरिक्त सम्पत्ति आर्जन गर्ने नै चाहिँ त्यो अपराधी हुन्छ। भनेपछि जसले जनताको पैसा खान्छ अपराधी हुन्छ। जसलाई चाहिँ सेवा छ, तमाम मान्छे, लाखौँ मान्छे हामीसँग छन्, म जनताको एक रुपियाँ खान्न, म जनताको सेवा गर्छु, राष्ट्रको सेवा गर्छु।
यो भयो। अनि मैले भने तपाईँहरूले जस्तो अब तपाईँहरूको राज्य आइसकेपछि जनतालाई रोजगार दिने जुन तपाईँहरूसँग चाहिँ कार्ययोजना छ, त्यसमा पहिला राजा महेन्द्रले खोलेका कल कारखानाहरू त सबै यिनीहरूले बेचेर खाइसके होइन? भोलि ती कल कारखानाहरूलाई फेरि सुचारू गर्ने सोच चाहिँ छ कि छैन हजुर?
यसो छ, हामी राम राज्यमा के गर्छौँ भन्दा पहिले सङ्कटकाल लगाउँछौँ। सङ्कटकाल गएपछि 5 जनादेखि बढी चाहिँ हिँड्न डुल्न नपाइने गर्छौँ। दल त सबै चाहिँ अब दललाई निषेध गरे हुन्छ, दलीय व्यवस्थै रहँदैन, दलै रहँदैनन्। जसले उपद्रव गर्न चाहन्छ तिनीहरूलाई चाहिँ निर्माण जाऊ भए यहाँ चाहिँ उभिएर गफ नगर, तिमी चाहिँ काममा जाऊ भनेर चाहिँ अब सेनाले चाहिँ लगेर काममा लगाउँछ, कोही त्यहाँ हुन्न, शान्तपूर्वक हुन्छ। र वैदेशिक रोजगार बन्द गर्छौँ, सबैलाई स्वदेशमै काम गर्न अनिवार्य गर्छौँ। हाम्रो यो चाहिँ अहिले नेपालीको 96,000 चाहिँ मात्रै सङ्ख्या छ, यो सङ्ख्यालाई 5 लाख बनाउँछौँ। र यो सेना सङ्ख्या हुन्छ, सेनालाई सङ्ख्या अहिले बेरोजगार युवाहरू छन्, अहिले चाहिँ फर्म भराउँदैछौँ, सबै कुरा गर्दैछौँ, यो सङ्ख्या 5 लाख हुन्छ।
96,000 सेना सेनाहरू अनि तिनीहरूलाई तलब खुवाउनलाई कहाँबाट ल्याउने?
तलब खुवाउनलाई म बताउँदैछु, तलब खुवाउनलाई अहिले काण्ड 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 काण्ड, यो सुन काण्ड भयो, यो लिपिडो काण्ड भयो, यी काण्डहरूमाथि सबै गर्छौँ। भ्रष्टाचार शून्य हुन्छ, लोकपालको चाहिँ हुन्छ। र अहिले चाहिँ महान्यायाधिवक्ता, यो महालेखा परीक्षकको कार्यालय, महालेखाको कार्यालय, यी सबैमा चाहिँ जति पनि छन् यिनलाई अभियोजनको अधिकार हुन्छ। जसले चाहिँ महालेखा परीक्षकले 13 खरब रुपियाँ बेरुजु छ भन्छ। अब बेरुजु भनेपछि त उसले आफै अदालतमा मुद्दा चलाउन दिनु अधिकार दिनु पऱ्यो नि उसलाई। उसले के गर्छ, बेरुजुको चाहिँ अडिट गराउँछ, बेरुजु निकाल्छ, अनि चाहिँ एउटा चिठी बनाउँछ, सरकारलाई भन्छ यो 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 ठाउँमा यो यो संस्थामा यसरी बेरुजु छ भनेर चाहिँ 100 पानाको चाहिँ प्रतिवेदन दियो सरकारलाई। सरकारले कारवाही गर्दैन, फाइल गर्छ। अब तपाईँले बिजुली बाल्ने, बिजुलीको बिल नतिर्ने, बक्कौता उठाउँदाखेरि नउठा भन्ने तपाईँले देख्नु भएको छ कि छैन? अहिले चाहिँ बक्कौता उठाउनु पर्यो भन्ने छ।
ठिक छ, हामी अहिले अन्तिममा आइसकेका छौँ।
यो त छ। त्यसै कारण यो अहिलेको सुशासनयुक्त, भ्रष्टाचार मुक्त अनि चाहिँ जनकल्याणकारी राज्य व्यवस्था भनेको यो 100% यहाँ रोजगार हुन्छ। यहाँ कसैले चाहिँ कोही घर नभएको, कोही बेरोजगार भएको, कोही नपाएको, कोही उपचार नपाएको राम राज्य हुँदैन। राम राज्यभन्दा ठुलो चाहिँ शासन पद्धति संसारमा छैन।
अहिले जुन यो तपाईँको आन्दोलनमा जति पनि भाइ बहिनीहरू वीर शहीद भएको छन्, भनौँ न शहीद भएको छन्, तिनीहरूलाई शहीद घोषणा गरिसकेको छ, तिनीहरूलाई अन्तिममा के भन्नुहुन्छ त्यो बालबालिकाहरूलाई, वीर शहीदहरूलाई के भन्नु?
यसो छ, उहाँहरूप्रति अब श्रद्धाञ्जली छ, सहानुभूति छ। यो दुःखदायी घटना हो, मर्नु हुँदैन थियो। कुनै पनि हिंसा चाहिँ त्यो हाम्रो चाहिँ राम राज्यमा दुईटा कुरा हुँदैन, एउटा जातपात हुँदैन, हामी सबै नेपाली बराबर हौँ, एउटा हिंसा हुँदैन, हिंसा गर्नु चाहिँ नराम्रो कुरा हो।
मैले वीर शहीदको बारेमा भनिरहेको
र अब त वीर शहीद त अब चाहिँ मरेपछि सबैलाई वीर शहीद भनिएको छ, तर शहीदको जुन ऐतिहासिक शहीद छन्, 4 जना शहीद 2000 चाहिँ यो जुन 7 सालको क्रान्तिदेखि अघिपछि जुन भए पहिले त्यो ऐतिहासिक शहीदहरू हुन्। त्यसपछि चाहिँ अहिले जो पनि मर्यो त्यसलाई शहीद गर्ने 10 लाख दिने भनेको छ। अब त्यस 15 लाख, अहिले 20 लाख यस्तै आएको छ।
15 लाख।
त्योमा चाहिँ सहानुभूति छ, त्यो पनि दुःखदायी कुरा हो नि त, नहुनु पर्थ्यो।
हजुर,
अब सबभन्दा त्योभन्दा पनि ठुलो कुरो जुन चाहिँ ऐतिहासिक हाम्रो सिंहदरबार चाहिँ आगो लगाइयो, जुन राष्ट्र ब्याङ्क आगो लगाइयो होइन, त्यो मरिसक्यो।
अहिलेसम्म 72 जना मरिसके।
अब मर्ने सङ्ख्या अरू पनि बढ्ला, किनभने अरू पनि चाहिँ घायल छन्, त्यस भएर चाहिँ त्यो यस्तो छ। त्यस भएर यो मान्छे मर्नु, नेपालीले नेपालीलाई मार्नु अलग छ। र अर्को कुरा त्यहाँनिर के बुझ्यो भन्दा यो आन्दोलनमा अब विद्यार्थीहरूले भन्दैछन्, अहिले जुन घायल भएर हस्पिटलमा थिए तिनीहरू फर्केर आए, के भन्दैछन् भन्दा यो जुन यो शङ्खमूलको बाटोबाट 1500 जति मान्छे चाहिँ गए, अनि चाहिँ अर्को बाटो गए, त्यहाँ चाहिँ माथि सिंहदरबार चाहिँ त्यो संविधान सभाको माथि पर्खालबाट झन्डा लिएर चाहिँ हामी हेर्दै थियौँ। त्यहाँ चाहिँ 50 वर्षका, 60 वर्षका यस्ता किसिमका थरीभरीका मास्क लगाएका, रिङ्गी बरिङ्गी कपाल पारेका, लट्टाधारी त्यस्ता मान्छेहरू आए एकाएक। अनि तुरुन्तै उनीहरूले चाहिँ ढुङ्गा हान्न थाले, यताउता गर्न थाले, अनि उत्तेजित भयो अनि पुलिसले गोली चलाउने अवस्था सिर्जना भयो। त्यहाँ घुसपेट व्यापक भयो। तर यो घुसपेट हुन्छ, यस्तो हुन्छ भनेर यहाँको यो चाहिँ सेनाको चाहिँ सेनाका जासुसहरू अनि चाहिँ यो के अरे अनुसन्धान विभाग त छँदैछ।
म्यानेजमेन्ट गर्न सकेन म्यानेजमेन्ट।
यी सबै किसिमले यो सरकारले सबै पूर्व सूचना हुनुपर्थ्यो नि त। यसरी चाहिँ रक्तपात हुन्छ, यस्तो हुन्छ, यसलाई रोक्नुपर्छ भनेर पहिले बिहानैबाट चाहिँ प्रतिबन्ध लगाउनु पर्थ्यो, सेना परिचालन गर्नु पर्थ्यो।
हस् त हस्, हामी अन्तिममा छौँ अहिले, के भन्दै बिदा लिने?
अब यो यत्रो अहिले चाहिँ त्यहाँ चाहिँ रामराज्यको भएको छ। राष्ट्रपतिले पनि यो यस्तो हुँदैछ देख्नु पर्थ्यो। राष्ट्रपति, सुरक्षा परिषद अनि सेना अनि यो नेपालको अहिले चाहिँ यो महा चाहिँ यो नगरपालिकाको मेयर जुन बालेन शाह छन् उनले पनि देखाएको छ। यी सबै रमिते हुन्। यिनी सबै मिलोमतोमा उनीहरू चाहिँ रमिते भएर बसे, आगो लगाउनेले आगो लगाए। अनि एकजनाले के भन्दैछ भने हजारौँ भिडाएर लगाएको होइन, 15 जना 20 जना।
अब लास्टमा जनतालाई जगाउन के भन्न चाहनुहुन्छ, बिदा हुन?
अब सबै हामी नेपालीहरू एक हौँ। अब यो दलमा लागेकाहरू, अब यो दलीय व्यवस्थाको लागि हामी चुनावमा जान्छौँ, यस्तो त्यो पनि छोड्नुहोस्। अब यो दलीय व्यवस्था असफल भएको छ। अब काङ्ग्रेस, एमाले, माओवादी अन्य विभिन्न दलहरूमा लागेका मान्छेहरू त्यो दल परित्याग गर्नुहोस्, सबै रामराज्यमा आउनुहोस्। रामराज्यमा चाहिँ सबै कुरा तपाईँले जे खोज्नु त्यो हो। रामराज्य भनेको कल्पवृक्ष हो। अब चाहिँ हिन्दू राष्ट्र खोज्नेलाई हिन्दू राष्ट्र पाउनुहुन्छ, रामराज्य खोज्नेलाई रामराज्य पाइन्छ। अनि चाहिँ जसको चाहिँ उपचार छैन, जसको जे जे चाहिँ तपाईँको माग छ त्यो सबै रामराज्यले पुरा गर्छ।
तपाईँहरूले पुरा गर्नुहुन्छ,
त्यस कारण हामी सबै रामराज्यमा लागौँ र नेपाललाई स्वर्ग बनाऔँ। अहिलेको यो कलियुग छ, कलियुगलाई चाहिँ सत्ययुगमा बदलौँ। सत्ययुग भनेकै रामराज्य हो। यही सबैमा अनुरोध गर्छु। र अब आउने आन्दोलनमा सम्पूर्ण चाहिँ देशभक्त स्वाभिमानी राष्ट्रवादीहरूले आह्वान गरौँ।
आह्वान गर्नुहुन्छ।
यो चाहिँ विदेशीबाट सञ्चालित यो जुन चाहिँ यो विदेशी शक्तिको चाहिँ यहाँ अखडा भएको छ, यो चाहिँ सबैको स्वार्थ सिद्धिको लागि यहाँ हामी परिचालित नहौँ, राष्ट्रवादी बनौँ, देशलाई माया गरौँ, देशको संरक्षणका लागि, देश जोगाउनको लागि एकचोटि फेरि जोरदार चाहिँ अब चाहिँ यो राष्ट्रवादी आन्दोलन गरौँ र यसमा राजा स्थापित गरौँ, देशको चाहिँ शान्ति सुरक्षा सबै गरौँ। यही मेरो विनम्र अनुरोध छ।
हस् त, नमस्ते।
जय श्री राम।